धन्यवाद उहाँको ढोकाभित्र पस्दैछु, आँगनभित्र प्रशंसा भन्दैछु। यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
हालेलुया।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
हालेलुया। आफ्नो हातहरू माथि उठाउनुहोस्। आफ्नो परमप्रभुको महिमा गर्ने आफ्नो हातहरू माथि उठाउनुहोस्। यस, आफ्नो हातहरू आउनुहोस्।
हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
प्रशंसा।
प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
जय जयकार।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
Yes, hallelujah.
हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
हालेलुया। आउनुहोस्, हामी सबै सारा हृदयले आराधना गर्नेछौँ। हालेलुया। तपाईँको महिमा होस्। ओ यो जिसस, हामी यो समय कोही पनि शान्त रहने छैन। यो समय हामी उहाँलाई सारा हृदयले, हाम्रो सारा प्राण आत्माले हामी उहाँको नाउँलाई हामी उचाल्नेछौँ। ओ यस, हालेलुया जिसस, तपाईँको नाउँको प्रशंसा होस्, तपाईँको नाउँको महिमा होस्। ओ जिसस, हामी तपाईँको वचनले भन्नुभएको थियो सूर्योदयदेखि सूर्यास्तसम्म हामी तपाईँकै प्रशंसा हामी गरिरहनेछौँ। Bless the Lord, my soul, oh my soul. Yes.
हुनुहुन्छ तपाईँ। तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। आज हामी यो प्रशंसाको, यो महिमाको घोषणा गर्दछौँ तपाईँलाई तपाईँको हृदयको अन्तस्करण जीवनबाट। महिमा, महिमा, महिमा सबैले आफ्नो हातहरू माथि उचाल्नुहोस्। साँच्चै नै उहाँ राजाहरूको राजा, उहाँ कुमार सिंहासनमा विराजमानका प्रभु उहाँ हुनुहुन्छ। किनकि कारण हामी उहाँको महिमा गर्दछौँ, हामी कारण हामी उहाँको प्रशंसाको घोषणा गर्दछौँ, किनकि उहाँको प्रेम हामीप्रति अपार छ। ओ यस, किनकि परमप्रभुको वचनले भन्नुहुन्छ, आओ परमप्रभुको निम्ति हामी आनन्द गाऊ, उद्धारको चट्टानका हामी चर्को स्वरले कराऊ, उहाँको महिमाको गुण गाऊ। धन्यवाद छ। हामी यो समयमा शान्त रहनेछौँ। हामी सबै मण्डली परिवार, हामी सबै विश्वासी, हामी परिवार, हामी शान्त रहनेछौँ। यो समय हामी उहाँको प्रेमको महसुस गर्नेछौँ। मनमा नै प्रार्थना गर्नुहोस्, मनमा नै दिनुहोस् परमेश्वरलाई आफ्नो हृदयको अन्तस्करणबाट उहाँलाई धन्यवाद, किनकि परमप्रभुको वचनले भन्नुहुन्छ, मानिसलाई उहाँको महिमाको निम्ति बनाउनु भयो, उहाँको आराधना गर्नको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभयो। आज त्यही हामी प्रेमको महसुस गर्नेछौँ। उहाँको त्यो प्रेम न त हामीले नापेर नाप्न सकिन्छ, न त हामीले तराजुमा हामी जोख्न सकिन्छ। आज त्यो प्रेम आज तपाईँ र आज हामीलाई गर्नुभएको छ। न त उहाँको प्रेम हामी किन्न सकिन्छ, किनेर नै किन्न सकिन्छ आज त्यो गहिरो प्रेम उहाँले हामीप्रति गर्नुभएको छ। र परमप्रभुको वचनले भन्नुहुन्छ, किनभने परमप्रभुको प्रेम, उहाँको माया हामीप्रति अपार छ। उहाँको प्रेमलाई त हामी वाक्यले नै व्यक्त गर्न सकिन्छ।
आकाशभन्दा उच्च उच्च छ, सागरभन्दा गहिरो गहिरो छ हे, आसमानभन्दा विश्व विश्व यो अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले
वाक्यले नै। वाउ, हालेलुया, साँच्चै नै। हालेलुया, ओ यस। हामी सबैजनाको औँलाहरू खोलौँ यो समय। हालेलुया, हालेलुया। स्वर्ग छोडिया। यस,
यसैले
साँच्चै नै हामी यो गीत गाउँदा गाउँदै, हामी यो उहाँको यो भजन गाउँदा गाउँदै आज तपाईँ र हाम्रो माझमा नयाँ कामहरू गर्दै हुनुहुन्छ। ओ महिमाको ज्योतिहरू झल्दै हुनुहुन्छ तपाईँ र आजको माझमा। ओ यस, हालेलुया। हाम्रो माझमा नयाँ कामहरू गर्दै हुनुहुन्छ। ओ जीसस, ओ हालेलुया। यसरी हामी गाउँछौँ, यसरी हामी नाच्छौँ, यसरी हामी उहाँको आराधना गर्छौँ। ओ यस। त्यसकारण यो समय हामी सबैले भन्नेछौँ कि यो समय हामी सबैले आफूले भनेछौँ, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् भन्नुहोस्। हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् भन्नुहोस्, किनकि आज हाम्रो माझमा उहाँको आशिषको झरीहरू वर्षाउँदै हुनुहुन्छ, उहाँको महिमाको ज्योतिहरू चम्काउँदै हुनुहुन्छ, झर्दै हुनुहुन्छ। त्यसकारण भन्नुहोस् परमप्रभुसँग, मेरो जीवनमा नयाँ काम गर्नुहोस्, हाम्रो माझमा नयाँ काम गर्नुहोस्। हामी भन्नेछौँ सबै मण्डली हामी परिवार भएर हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस्, हाम्रो यो नेपाल देशमा नयाँ काम गर्नुहोस् भन्नेछौँ हामी, किनकि उहाँको धार्मिकताले यो देशलाई उचाल्दछ। ओ यस, र त्यसकारण आज यो देशबाट, यो नेपालबाट, यो राज्यबाट उहाँको महिमा गर्नु खोज्दछ। त्यसकारण सबैले आफ्नो हातहरू आफ्नो छातीमा राख्नुहोस्।
मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू।
हाम्रो जीवनमा,
हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् येशू,
यस, हालेलुया,
हाम्रो जीवनमा नयाँ काम, हाम्रो जीवनमा नयाँ काम, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस् येशू।
हाम्रो माझमा,
हाम्रो माझमा नयाँ काम गर्नुहोस् येशू, माझमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो माझमा नयाँ काम, हाम्रो माझमा नयाँ काम, हाम्रो माझमा नयाँ काम गर्नुहोस् येशू।
हाम्रो परिवारमा,
हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो परिवारमा नयाँ काम, हाम्रो परिवारमा नयाँ काम, हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् येशू।
हाम्रो मण्डलीमा,
हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू,
यस, हालेलुया,
हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो मण्डलीमा नयाँ काम, हाम्रो मण्डलीमा नयाँ काम, हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
हाम्रो कुवेतमा नयाँ काम,
हाम्रो कुवेतमा नयाँ काम गर्नुहोस् येशू,
यस, हालेलुया, सबैले भन्नेछौँ।
हाम्रो कुवेतमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो कुवेतमा नयाँ काम, हाम्रो कुवेतमा नयाँ काम, हाम्रो कुवेतमा नयाँ काम गर्नुहोस् येशू।
धन्यवाद, धन्यवाद प्रभु सर्वशक्तिमान स्वर्गीय पिता। साँच्चै नै प्रभु, हाम्रो नेपाल देशमा, हाम्रो जीवनमा र हाम्रो माझमा, हाम्रो मण्डली परिवारमा र हाम्रो हरेक प्रभु राज्यमा र यो कुवेतमा नयाँ काम गर्नुहोस् प्रभु, किनकि तपाईँको वचनले भन्नुभएको छ कि प्रभुको आत्मा हामी माथि आउनेछौँ। जब प्रभुको आत्मा हामी आउँछौँ तब ठाउँ ठाउँमा, राज्य राज्यमा उहाँको महिमा आउनेछ। तपाईँको वचनले भन्नुहुन्छ। साँच्चै त्यसकारण तपाईँको वचनमा हामी विश्वास, आशा, भरोसा। धन्यवाद, धन्यवाद। आज प्रभु हामी कुवेती प्रभु, हामी यदि प्रभु आज हामी यतिका तपाईँका प्रभु छोरा, तपाईँको छोरी, हामी एउटै मण्डली परिवार, एउटै हृदयद्वारा र एउटै मन, एउटै भावनाद्वारा चढाएका यो महिमा, स्तुति, प्रशंसा तपाईँ लिनुहोस्, तपाईँ ग्रहण गर्नुहोस् र तपाईँको स्वर्गमा गुन्जायोस्। तपाईँको पिता, तपाईँको पुत्र, पवित्र आत्माको महिमा होस् प्रभु। हामी यही आराधना भक्ति चढाउँदछौँ। धन्यवाद, धन्यवाद, येशू प्रभुको नाममा। आमेन।